र साथीहरू, अब रोटीहरू कराईमा पकाएको त मिठो हुन्छ। हेलो, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ हामी नेपालीहरूको नयाँ वर्षको दिन भएकोले गर्दाखेरि मेरो सम्पूर्ण युट्युब फ्यामिली अनि सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नयाँ वर्ष 2082 सालको मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै यहाँहरूको दिन शुभ बितोस्। आज चाहिँ म आजको दिन म के के गर्छु, मेरो सम्पूर्ण गतिविधिहरू भिडियो मार्फत प्रस्तुत गर्छु है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त।
ल साथीहरू, आज नयाँ वर्षको दिन हाम्रो घरमा जुडशीतल गर्दै हुनुहुन्छ है बुवाले। बुवाले मम्मीलाई जुडशीतल गर्दै हुनुहुन्छ है साथीहरू। हाम्रो चाडपर्व सिरुवा पर्व पनि भन्छ यो वैशाख 1 गतेलाई नयाँ वर्ष। ल। आज धेरै ढोगिराख्नु रे कि तल झरेर गरेको भए पो खै।
जुडशीतल जुडाइरहोस्।
मेरो छोरालाई यहाँ बुवाले जुडशीतल गर्दै हुनुहुन्छ है। सबै सुतेर बल्ल बल्ल उठ्दैछन्।
ल यहाँ कोदो पखाल्ने काम हुँदैछ है साथीहरू। कोदो पखालेर घाममा सुकाउने हो, अनि त्यसलाई सुकिसकेपछि आँटा बनाउने हो, पिठो बनाउने हो। यो चाहिँ डायबिटिज हुनेहरूलाई चाहिँ राम्रो गर्छ है कोदोको रोटीले। हाम्रो चाहिँ बुवालाई पनि डायबिटिज छ अनि उहाँलाई नि डायबिटिज छ है। अनि कोदोहरू किनेर हामी चाहिँ सबै साल यसरी पखालेर सुकाएर राख्छौँ अनि थोरै थोरै पिन्दै पिठो बनाउँदै रोटी बनाएर खानुहुन्छ। यो चाहिँ मेरो माइती घर हो है साथीहरू। माइती घर हो। घरहरू चाहिँ पहिला चाहिँ टारे घर नै थियो, अहिले चाहिँ सिमेन्टको घर, पक्कीको घर बनाउनु भयो, तर फिनिसिङ गर्नु बाँकी छ है। ससुरा ज्वाइँबाट पखाल्दै हुनुहुन्छ कोदो। यसरी पखाल्दाखेरि यसको छाला सबै जान्छ कि, यो भिज्छ नि त, भिजिसकेपछि यसको छाला, यसमा भएको धुलो माटो सबै जान्छ। अनि रोटी बनाउँदाखेरि क्रिक क्रिक हुँदैन है साथीहरू।
हामीले चाहिँ यसरी कोदो पखालिसक्यौँ है साथीहरू। अब यसलाई लगेर घाममा सुकाउँछौँ। यहाँ चाहिँ मासु पाकिरहेछ है साथीहरू, खसीको मासु। आज चाड के न्यु इयर हो नि त, न्यु इयरमा मिठो मिठो परिकार बनाएर खान्छन्। हामी चाहिँ आज यो खसीको मासु पकाउँदैछौँ। त्यस पछाडि रोटीहरू पनि पकाउँछौँ, त्यो पनि देखाउँछु है त तपाईँहरूलाई। यहाँ चट्ट खसीको मासु पाक्दैछ। चुलोमा पकाएको त मिठो हुन्छ नि, स्वादिलो हुन्छ। मलाई चाहिँ ग्यासहरूमा भन्दा पनि चुलोमा पकाएको मिठो लाग्छ है साथीहरू।
कति बोल्दो रहेछ है?
रस नै मिठो हुन्छ नि त।
प्राइभेट हो कि क्या हो? प्राइभेट हो जस्तो।
कराईमा पकाएको त मिठो हुन्छ नि झन्। टाइम लाग्छ कि यसमा पाक्न, तर मिठो हुन्छ, स्वादिलो कुकरको भन्दा त।
अब हाम्रो मासु चाहिँ रेडी हुन लागेको छ है साथीहरू। हामी चाहिँ धेरैजना छौँ आज, सबै भेला भएको छौँ चाडपर्व भएकोले गर्दाखेरि। अनि खसीको मासुको त रस नै मिठो हुने भएकोले गर्दाखेरि यहाँ आज रस टन्नै हालेर खान लागिरहेछौँ है। धनियाँको पात पनि हालियो। ल हाम्रो मासु रेडी भइसक्यो है त। टन्नुको झोल। यहाँ चाहिँ कोदो पखालेर सुकाइसकेछौँ हामीले। साथीहरू, यहाँ चाहिँ अब हामी रोटी बनाउन लागेको है। हामीहरूको के अरे सिरुवा पर्व हुन्छ नि त वैशाख 1 गते। अनि त्यो सिरुवा पर्वमा चाहिँ हामीले चामलको पिठोको रोटी बनाउँछौँ। त्यसलाई चाहिँ हामी हाम्रो बनाउँछौँ, तपाईँहरूलाई देखाउँछौँ नि त। यो चाहिँ विशेष गरेर सिरुवा पर्वको दिन बनाउने चलन छ है हाम्रो यता माइती घरतिर।
1 गते।
अब यो तातो पानी भकभक उम्लेको पानीलाई यो चामलको पिठो हो, यो चामलको पिठोमा हालेर यसलाई मुस्ने। हाम्रो मम्मीले यहाँ हाम्रो यो पर्वको बारेमा एक दुई चार शब्द बोल्नुहुन्छ अरे है त साथीहरू। मम्मी भन्नु त ल।
हामीहरूको परम्परा हुन्छ, यो गर्नुपर्छ। 1 गते तेलबडा रोटी भन्छ हामीहरूको। यो
यो चाहिँ हाम्रो संस्कृति हो होइन।
हामीहरू संस्कृति हो यो। हामीहरूको यो पकाउनै पर्छ 1 गते। जुडशीतल मान्छु।
जुडशीतल मनाउँछौँ।
त्यो म आफै गर्छु।
अनि यसलाई ल साथीहरू, हामीले चाहिँ पिठो मुसेर यस्तो बनाइसक्यौँ है। अब चाहिँ यसलाई हामी हातमा तेल लाउँछौँ नटाँसियोस् भनेर, अनि सानो सानो यस्तो डल्लो बनाएर अनि हातले नै यसरी थिचेर बनाउँछौँ है त। हेर्नु है त कसरी बनाउँछौँ। यता यो के अरे यो रोटीलाई चाहिँ कतिले मैले सेतो पुरी भनेको सुनेको थिएँ कि, हामी चाहिँ यसलाई सेतो पुरी होइन तेलवाला रोटी भन्छौँ है।
ल।
सुहारी रोटी भन्छ, भन्दैन, सुहारी रोटी भन्छ हामीहरू।
कुन रोटी भन्छ?
सुहारी। सुहारी त ऊ तेल यसमा गर्छु, मिसाउनु पर्छ।
फोकस गर्नु ल, म यहाँ बनाउँदैछु। के अरे डल्लो गरिसकेपछि यसरी यसलाई चेप्टाउने अनि यसो यसो गर्ने।
ले।
यो चाहिँ यसो गऱ्यो भने फिजाउन सजिलो हुन्छ क्या। यसरी हातले नि यसलाई यसरी बनाउनु पर्छ है साथीहरू। अनि यो साइड साइडमा यस्तो फुटेको छ भने यसलाई हातले नै यसरी मिलाउँदै जाने हो यसरी। अनि यसलाई फिजाउँदै जाने यसरी हत्केलाले थिचेर। मैले बनाएको रोटी त कस्तो भयो हौ,
म पनि त सानो आउनु त त्यस्तै भयो।
कतै मोटो कतै पातलो भयो।
तिमीहरू के के लाग्नुपर्छ?
रोटी तयार भयो है साथीहरू। यसलाई चाहिँ अब त्यहाँ तेलमा अनि गर्ने हो, के अरे छाक्ने हो होइन, छाक्ने भन्छ नि होइन, छान्ने हो, छान्ने कि छाक्ने हो, छान्ने।
छान्ने। छान्ने।
हामी सानो हुँदा
सबैलाई एक एकटा बनाइदिनु, दुई दुईवटा। मलाई त अब जो लाग्यो त्यो त्यो बनाउनु।
हामीलाई बनाइदिनु हुन्थ्यो।
बगिया पनि सखारी बखारी यो सबै यताउति केटाकेटीलाई सब बनाइदिएँ। कनि एक रति।
साथीहरू, यो चाहिँ मैले छेउछेउमा यसो गरेर बुट्टा काटेको है। हामी सानो हुँदाखेरि मम्मीले यसरी नै हामीलाई बनाइदिनु हुन्थ्यो क्या। अब तेलमा पकाउनको लागि तयार भइसक्यो है। अब चाहिँ म तेलमा पकाएर देखाउँछु है त कस्तो हुन्छ भनेर। ल चाहिँ तेलमा हालिसक्यौँ है साथीहरू। अब हामीले यो रोटीलाई, यसको लागि चाहिँ तेल चाहिँ अलि हेर्नुपर्छ है, अनि मजाले फुलेर आउँछ। त्यो हाल्दाखेरि
हामी त्यो केटालाई चाहिँ त्यहाँ नहुँदो रहेछ क्या, ल त्यो असर ए इँटाहरू फुल। ल।
भाइ त ल्याउनको लागि हातै दुख्यो।
त्यो त भारी नै हुन्छ नि फलामको नि।
सानो त मन्जुवाला छ स्टिलको, यो चाहिँ हाम्रो वाला हो।
स्टिलवाला चाहिँ अलि डन्टी सानो हुन्छ नि।
अँ, तात्छ क्या।
तात्छ त्यो चाहिँ। हाम्रो रोटी र पकौडा बनिसकेर तयार भइसक्यो है साथीहरू। ल साथीहरू, हाम्रो रोटी बनेर तयार भइसक्यो है। हाम्रो चाहिँ यो नयाँ वर्ष जुन हुन्छ नि वैशाख 1 गते, त्यतिखेर चाहिँ हाम्रो सिरुवा पर्व पनि पर्छ नि त। सिरुवा पर्वमा चाहिँ यो सेतो रोटी हामी यसरी बनाउँछौँ चामलको पिठोको, अनि साथमा पकौडाहरू पनि हुन्छ है, बेसनको बडी पनि हुन्छ। मैले चाहिँ रोटी मात्र देखाएको छु है यहाँ।
हामीले युज गर्ने स्याम्पू हो। कुकुरको स्याम्पू पाइन्छ त?
पाइन्छ नि, ल्याएन।
यो पानी त राम्रै छ नि, त्यस्तो छैन नि। ल साथीहरू, यहाँ चाहिँ हाम्रो घरमा रहेको जुजु छ, जुजुलाई नुहाइदिइरहेछौँ है हामी चाहिँ। नयाँ वर्षको दिन सबैजना नुहायो, जुजुलाई पनि नुहाइदिएर नयाँ वर्ष मनाएको है।
उसैलाई गर्मी लाग्यो, तिन थुप्रो बोकी बोकी लिएर आउनु पर्यो। जानु बाबु, यसमा पानी हालेको म।
साथीहरू, अब म आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु है त। साथीहरूले अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much भन्दै अब चाहिँ भिडियोमा यहीँ एन्डिङ गर्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त साथीहरू। Okay, bye.